आदिवासी जनजाति महिलाको लागि छ, एउटा समावेशीका ढोकाहरू खोलेका छन्। तर त्यो आदिवासी भित्र पनि को आउँछ? पुरुष आउँछ। महिलाको कोटाभित्र को आउँछ? महिलाको भित्र एकदमै सशक्त जसको चाहिँ उसले त्यस्ता अवसरहरू पाएको हुन्छ। ती महिलाहरू जो चाहिँ आफ्नो क्यापासिटी बिल्डअप गरिसकेको हुन्छ, ती महिलाहरूले चाहिँ ती अवसरहरू पाएको हुन्छ। र यदि राज्यले वास्तवमै रूपमा लिम्बु महिला अथवा लिम्बु महिला त एउटा उदाहरण हो, कुनै पनि एउटा जनजाति, आदिवासी र पछाडिएका सेक्टरको महिलाहरूलाई चाहिँ अगाडि ल्याएर एउटा सशक्त फङ्सनेबल र एउटा कम्पिटेन्ट नेसनको परिकल्पना गर्छ भनेदेखि पोलिसी लेभल माथिदेखि तलसम्म नै ग्याप हुनु हुँदैन, त्यहाँ कनेक्टिङ हुनु पर्यो।
खिची चकमा 4 बजी भनेको लाग्छ त्यस्तै 15-20 मिनट। म त के भन्छु तपाईँको, आउँछ आउन अलि टाइम लाग्छ।
लाइक महिला भन्छ, लिम्बु महिला त यता छ, आदिवासी जनजातिहरू यहाँ छन्, लिम्बु महिलासम्म खै पोलिसी, आदिवासी जनजातिसम्म राज्यले छुन्छ, त्योभन्दा डिपमा जान खैसकेको। त्यस कारणले गर्दाखेरि लिम्बु महिला त कहीँ पनि छैन, मात्र या हाम्रो एउटा चुम्लुङमा माङ्गेना चुम्लुङ छ होला इन्स्टिट्युसनको रूपमा, होइन?
हुन्छ,
यसरी चाहिँ हाम्रो समुदायहरूबाट अलिअलि आएको छन्। तर पनि महिलाले फेस गर्ने हर्डलहरूमा एउटा सामान्य जसले चाहिँ पुरुषहरूलाई जस्तो आफूले क्यापासिटी बिल्डअप भएर कम्पिटेन्सी बिल्डअप गरेर अगाडि आउनुपर्छ, त्यो च्यालेन्ज छँदैछ। अर्को धर्म संस्कारले लादेको अवस्थाहरूको लाई चिरेर अगाडि आउनुपर्छ। जस्तो कि तपाईँले लाउनु भएको सर्ट आज तपाईँको दिदी बहिनी या श्रीमती या आमाले आइरन गरिदिएको हुनुहुन्छ है, त्यो समय त तपाईँलाई सिँगार्न र तपाईँको पर्सनालिटी बिल्डअप गर्न उहाँले स्पेन्ड गर्नु भएको छ। उहाँले आफ्नो करियर र उहाँले नीति निर्माण र उहाँले कार्यान्वयन र त्यसको रिजल्ट ल्याउने गरी चाहिँ उहाँले कहाँ अवसर पाउनु भएको छ? घरबाटै हामीलाई वञ्चित गरिएको अवस्था छ। लिम्बु महिला मात्रै होइन, र अझ प्रोफेसनमा भन्नुपर्दा लिम्बु महिला प्रोफेसनमा भन्नुपर्दा यी ओभरअल हर्डल त फेस गर्नै पर्छ र यसका अलावा अर्को हामी आम महिलाले फेस गर्ने हर्डल लाइक पुरुषहरूले विभिन्न किसिमको इलिसिट इन्ट्रेस्टहरू राखेर चाहिँ हामीमा एक्सपेक्टेसन गरेर शोषण गर्ने किसिमका प्रयत्नहरू पनि गरेका हुन सक्छन्। ती कुराहरूको आफूले चाहिँ अनुभूति गर्न पाएन भनेदेखि, आफूले त्यसलाई ट्याकल गर्यो भनेदेखि लाइक अब अर्को रिजल्टहरू आउन सक्छ। यो त आम महिलाले फेस गरेको हो। अब लिम्बु महिलाले एउटा आम पुरुषले फेस गरेको पनि समस्या फेस गर्नुपर्छ पहुँच र सहभागिताको लागि, र आम महिलाले फेस गरेको ह्यारेसमेन्टहरू पनि फेस गर्नुपर्छ। र लिम्बुको कल्चरली हामी लिम्बु महिलाहरू हाम्रो घरमा नै हामी सशक्त रूपमा मानिएको हुन्छौँ, हामीमा पावर हुन्छ।